शिक्षा मन्त्री राजीनामा दे भन्दै सडकमा नारा लगाउने को? हिजो मुर्दाबाद भन्ने, शिक्षा मन्त्री राजीनामा दे भन्ने, अनि अहिले राजीनामा दिने बित्तिकै अनि इमान्दार, अहिले कुरा फेर्ने, अहिले भर्खरै जब उहाँले प्रयत्न गर्दा राजीनामा दे भन्ने, तिमीसँग वार्ता गर्दिन भन्ने, छोडेपछि उहाँ त जाति थिए हुनुहुन्थ्यो भने के गर्न खोजे आयो? आफूले मुर्दाबाद भन्दै, शिक्षा मन्त्री मुर्दाबाद भन्दै सडकमा नारा लाउने, अब नारा लाएर वार्ता गर्दैनौ मुर्दाबाद भन्ने शिक्षा मन्त्रीलाई अब अहिले उसले प्रधानमन्त्रीले पेलेको भन्ने आवाज दिने।
केपी ओलीको कारणले होइन विद्या भट्टराईले राजीनामा दिनुभएको।
विद्या भट्टराई के अरे उहाँको स्वास्थ्यको कारणले उहाँले राजीनामा दिनुभएको छ। दबाब मुर्दाबाद लाएका कारणले भाग्ने हो भने हामीलाई त नाङ्गो बनाउँछ।
विद्या भट्टराईको कमजोरी भनेकै योग्य हुनु र इमान्दार हुनु। उहाँ योग्य पनि हुनुहुन्थ्यो, इमान्दार पनि हुनुहुन्थ्यो, त्यस कारणले टिक्न दिएनन् केपी ओलीले र राजीनामा दिनु पर्यो भन्ने छ नि त सर।
हो, केपी ओलीले उहाँहरूले नारा लगाएर टिक्न नदिएको, उहाँहरूले टिक्न नदिएको
अहिलेको हल्ला खल्ला नै त्यही छ। नालायक शिक्षा मन्त्री राजीनामा दिए भन्नेहरू तिनी मान्छेहरू आज के भन्दै रहेछन् भने विद्या भट्टराई त असल र इमान्दार हुनुहुन्थ्यो, राजीनामा केपी ओलीले दिनु पर्थ्यो भन्दै हुनुहुन्छ उहाँहरू नै।
यही यसको अनि ती खालका मान्छेको कुरा कहाँ छ? हेराइ एक ठाउँ, निशाना अर्को ठाउँ, निशाना अर्कोतिर।
नजर एकातिर निशाना अर्कोतिर भने यही हो।
बिल्कुल ऐन सडकबाट पारित हुन्छ। ऐन सडकबाट पारित गर्ने भए भोलि गरिदिउँ, त्यो आफू हुँदा सिनको नबाच्ने, अनि जसले गर्न थालेको छ अनि त्यसमाथि दोषारोपण गर्ने। सरकारी स्कुलका टिचरहरूले आन्दोलन गरिरहँदा निजी क्षेत्रका बोर्डिङमा खुसीको लहर चलेको छ।
चिरपरिचित व्यक्तित्व नेकपा एमालेका पोलिट ब्युरो सदस्य, चितवन जिल्ला इन्चार्ज देवी गेवाली हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
कसरी बित्दैछ दिनहरू आजभोलि?
अब सङ्गठनात्मक काममै हामीले समय व्यतीत गरिरहेका छौँ,
यसै गरी बित्दैछ।
बित्दैछ।
चितवनको इन्चार्ज, चितवन भन्ने बित्तिकै अलिकति हट जिल्ला पनि भयो, यसै पनि विविध सन्दर्भले त्यहाँ पनि आउला।
हजुर हो हो
तर सबभन्दा पहिला चाहिँ अलिकति राष्ट्रिय राजनीतिको सन्दर्भमा कुराकानी गर्दाखेरि दुईटा ठुला दल मिलेर सरकार बन्यो, 9 महिना करिब सरकार बनेको पनि भएछ।
हजुर हो हो हो
यो 9 महिनामा आधा उधी समय चाहिँ सरकार ढल्छ र सरकार बच्छ मात्रै भन्ने कुराले गएछ है।
हजुर,
सबैभन्दा दुई ठुला दलहरू मिल्दा पनि यो खालको अवस्था, यो खालको निराशा किन भयो होला? कहिलेकाहीँ आत्मसमीक्षा, आत्ममूल्याङ्कन तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न होला, कि जे छ ठिकै छ, गाली गर्नेहरूले नि षड्यन्त्रै गरे भनेर मात्रै बुझ्नुहुन्छ होला कि कसो होला? यहाँबाट अगाडि बढौँ कुराकानी।
एकदम राम्रो प्रश्न गर्नुभयो। अब अहिले 8-9 महिना बित्यो र यो अवधिमा आफ्नो कर्म हामीले के गर्यौँ र अरूले के गर्छन् त्यो उनीहरूको पाटो हो, हामीले हाम्रो आफ्नो काम गर्नुपर्छ। पहिलो कुरो, यो 8-9 महिनामा तपाईँलाई थाहा छ, जतिखेर केपी ओलीको नेतृत्वमा वर्तमान सरकार बनेको छ, यो सरकार बन्नुभन्दा अगाडि राष्ट्रिय अर्थतन्त्र कोमामा थियो। एक किसिम त्यसका इन्डिकेटरहरू दुईटा बाहेक 18वटा जुन अर्थतन्त्रका इन्डिकेटरहरू थिए ती सबै नेगेटिभ इन्डिकेटरहरू थिए। आज कम्तीमा पनि हामी केपी ओलीले नेतृत्व गर्दा अर्थतन्त्रका 18वटै इन्डिकेटरहरू धनात्मक भएका छन्। अर्थात् पहिरो जान लडिरहन लागेको गाडीलाई रोकेको छ, ब्रेक हानेको छ। अब यो डुबिरहेको अर्थतन्त्रमा आशावादिता बढाएको छ। तपाईँलाई थाहा छ, हामीले जुन अध्यादेश लियौँ, नेपालका उद्योगीहरू व्यवसायीहरूले मुक्त कण्ठले यो सरकारको प्रशंसा कहिले गर्थे? चाहे दिवाकर गोल्छा हुन्, उनीले भने हामीले त कल्पना पनि गरेका थिएनौँ यो सरकारको सुधारको कामबाट। चन्द्र ढकाल एफएनसिसिआईको अध्यक्ष हुनुहुन्छ क्यारे, उहाँले पनि भन्नुभयो सरकारले जुन उद्योग व्यवसायीहरूको मर्का, अर्थतन्त्रको मर्कालाई बुझेर जुन ढङ्गले कामलाई अगाडि लगेको छ त्यो चाहिँ सरकारको सकारात्मक काम छ भनिकन उहाँहरू नै प्रशंसा गरिरहनु भएको छ। IT क्षेत्रका विज्ञ भाइहरू निराश हुनुहुन्थ्यो। अहिले IT संस्थामा रहेका साथीहरूले यो अध्यादेशद्वारा हाम्रो कामलाई अगाडि बढाउन, विदेशी मुद्रालाई अगाडि ल्याउन, उद्योग धन्दालाई अगाडि बढाउन, IT सेक्टरलाई अगाडि लैजान सरकारले जुन खालको काम गर्यो त्यो कामबाट हामी अत्यन्त खुसी छौँ भन्ने ढङ्गको अभिव्यक्ति पनि त छ नि। अब बाहिर एक थरी मान्छेहरू छन् जसको धन्दा नेगेटिजम छ, त्यो होइन। हाम्रो कर्म केमा केन्द्रित हुनुपर्छ भने हामीले जब केपी ओली सरकारमा आउँछन्, बाटो बुटवल नारायणघाट खण्डको बाटो ध्वस्त थियो नि, अरू हुँदा पनि त ध्वस्तै थियो, काम त बन्दै थियो, काम शून्य भएको थियो, ठेकदार भागिसकेका थियो। त्यो स्थितिबाट यो केपी ओलीको नेतृत्वमा सरकार बनेपछि अहिले त्यसको एक लाइन साइडको काम लगभग कम्प्लिट भएको छ। दाउन्ने क्षेत्रमा राति काम रोकेर काम अगाडि बढेको छ। यसले मान्छेले के बुझ्छन् भने सरकार भनेको त केपी ओलीकै नेतृत्वमा हुनुपर्ने रहेछ। बन्द बाटाहरू खुल्ला रहेछन्। पोखरा जानको लागि बाटो कुन हालत थियो, अहिले पोखरा नारायण मुगलिन खण्डको बाटो कम्प्लिट जस्तै जस्तै भएको छ। नौबिसे नारायणघाट खण्डको बाटो दुई खण्डमा गरेर कामले तीव्रता प्राप्त गरिरहेछ। अर्को पूर्व पश्चिम बाटोकै कुरा गर्नुहुन्छ भने 6 लेनदेखि लिएर 4 लेनदेखि लिएर बाटो तीव्र गतिमा निर्माणको काम अगाडि बढिरहेछ। त्यसैले निर्माणमा बच्चा जन्मिँदा प्रसव हुन्छ, प्रसव पीडा हुन्छ, अनि आमा व्यथा लागेको अनुभूति हुन्छ, केही रगत पनि बग्छ। तर निर्माणको क्रममा, सृजनाको क्रममा प्रसवको व्यथा नेपाल राष्ट्र समृद्धिको दिशामा अगाडि बढ्दा एउटा पीडामय छ, जो खास गरी राम्रा कामहरू अगाडि बढ्यो भने हामी सदाको लागि सिद्धिन्छौँ भन्ने मान्छेहरूको पीडा छ। अहिले केही मान्छेहरू के भन्छन् भने यो त असंवैधानिक सरकार हो, अब फलानो धारा अन्तर्गतको सरकार बन्थ्यो, अनि आफू प्रधानमन्त्री हुँदा कुन अन्तर्गतको सरकार बन्या नि? अनि त्यसमा चाहिँ अर्कोको विपक्षी दललाई काङ्ग्रेसलाई प्रधानमन्त्री दिँदा न्यायोचित हुन्थ्यो भन्नेले आफै किन प्रधानमन्त्री भए? त्यो तर्क गर्नेले हिजै बनाइदिएको भए हुँदैन थियो र। अनि आफू प्रधानमन्त्री हुँदा रातारात बालकोट बारदलीमा पुग्नै पर्ने, अनि आफू हट्ने बित्तिकै हेर्दा एकापट्टि हामी सरकारतर्फ फर्केर पनि हेर्दैनौँ भन्ने, अर्कोतिर जपना सपना मन्त्र सबै आफैसँग देखे। बाहिर कुरा त जनतासँग फर्क्यौँ भनेर तपाईँ हामीले देख्यौँ, हुलाकी मार्गका अभियान पनि चलाएको देखियो। तर के भयो, किन भयो, ठाउँ ठाउँमा किन ब्रेक गर्या, किन रोकेको, किन निरन्तरता जान नसकेको भनेपछि हामीले पनि त मेची महाकाली त थुप्रै अभियान, मेची महाकाली अभियान चलाएका थियौँ। हामीले 74 73 सालतिर अथाह जनपरिचालनका साथ हामीले चलाएका छौँ। हुलाकी मार्गमा केशव बडालको नेतृत्वमा किसान मार्च हामीले चलाएका थियौँ। हजारौँ हजार नागरिकहरूको सहभागिता थियो। अस्ति भर्खरै मध्य पूर्वे के अरे मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्गमा हामीले त्यो ठन्डीमा, त्यो जाडो महिनामा यात्रा गरेर जनपरिचालन गरेका थियौँ। यो त सँगसँगै देखिएका छ नि। तर केही मान्छेहरू आफू बाहिर हुने बित्तिकै अनेकौँ खालका कुरा गर्ने कुरा छ। अब अहिले शिक्षकहरूकै बारेमा कुरा गर्दैछन्। अहिले पछिल्लो सरकारमा 5-5 पटक शिक्षा मन्त्री कुन दलका भए, त्यतिखेर अध्यादेश के अरे ऐन बनाउन उहाँहरूको केले छेक्या थियो, छलफल गर्न उहाँलाई केले रोकेका थियो? कुनै त्यो चालले ऐन ल्याउन लाग्नुभयो, एउटा सिनको भाँच्नुभयो, दफाभर छलफलमा जानुभयो। अहिलेको सरकारले त तिथिमिति नै तोकेका छ। 12 गतेबाट संसद बोलाएको छ। अब विषयगत समितिमा दफावार छलफल भएको छ। जब जसले काम गर्छ उसैमाथि कोर्रा हान्ने
हो, यहीँनिर ठ्याक्कै तपाईँले शिक्षकको सन्दर्भ ल्याउनु भयो। यत्रो दिनदेखि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, प्रधानमन्त्री तपाईँको पार्टीको हुनुहुन्छ, शिक्षामन्त्री तपाईँको पार्टीको, अझ एकजना शिक्षामन्त्री अहिले राजीनामा दिने तहसम्म आइपुग्दाखेरि पनि जुन गम्भीरताका साथ सरकारले यो मुद्दालाई लिनुपर्ने थियो अलिकति नलिएको हो कि, अथवा जुन तदारुकता प्रधानमन्त्रीको तहबाट देशभरिका शिक्षकहरू छन्, परीक्षा स्थगित भएको अवस्था छ, कक्षा 12 को पठन पाठन ठप्प छ, लाखौँ विद्यार्थीहरू प्रभावित भएका छन्, सारा जनमानस प्रभावित भएको छ, यो कुरामा जति गम्भीर सरकार हुनुपर्थ्यो त्यति चाहिँ नभएको हो कि भन्ने आभास कहीँ कतै तपाईँलाई हुँदैन?
होइन, यस्तो बुझौँ न। पहिलो कुरो ऐन सडकबाट पारित हुन्छ। ऐन सडकबाट पारित गर्ने भए भोलि गरिदिउँ, सुरु हुन्छ। सरहरू विज्ञ, ज्ञाता, पढेका, अनुभवी, बुद्धिजीवी साथीहरूले के कुरा बुझ्नु पर्यो? ऐन त संसदबाटै पारित हुने होला हो नि, कि होइन?
पक्कै पक्कै संसदबाट हुन्छ।
पक्कै हो। संसद सरकारको तदारुकताकै साथ यो यति चाँडै संसदको अधिवेशन आयोजना हुन्थे विगतमा? हुन्थे?
सरकारको तदारुकताकै साथ यो कामलाई चाँडो सम्पादन गर्नकै लागि अगाडि 12 गते नै संसद आह्वान गर्यो सरकारले। गर्यो कि गरेन?
गर्यो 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 गर्यो।
अनि यसरी तदारुकता नलिएको, ध्यान नदिएको भन्न मिल्छ? मिल्छ त्यसमा? अनि सरकारले यही कामलाई सम्बोधन गर्नकै लागि सेभरल छलफल, औपचारिक अनौपचारिक छलफलमा सम्बन्धित विङ्सका मान्छेहरूसँग बसेर छलफल गरेका छ नि, गरेका छैन? गरेका छ नि। अब यो कुरालाई विज्ञ साथीहरूले यो पास गर्न ऐन सडकबाट पारित हुँदैन, हल्लाबाट पनि हुँदैन, नारा जुलुसले पारित गर्ने भए त उहाँहरू आएकै दिन पहिले दिन पारित गरिदिए हुन्थ्यो नि। त्यसको त्यो विधि होला, प्रक्रिया होला, सिस्टम होला, त्यो विधिभित्र चल्न सरकार लागेकै छ भन्ने कुरा देख्नु पर्दैन सरहरूले। त्यसैले अब यो शैक्षिक सत्र उहाँहरू यहाँ बसे पनि, गएर स्कुलमा पढाए पनि यो ऐन आउँछ, उहाँहरूका जायज राष्ट्रले धान्न सक्ने सम्भव मागहरू यहाँ एकजना शिक्षक नबसे पनि पुरा हुन्छ।
तर प्रचण्डले के भन्यो भने, अघि पनि प्रचण्डकै सन्दर्भ आयो, सबैतिर भाँडभैलो मचाउने, सबैलाई उचालिदिने पछारिदिने कुरामा प्रचण्ड अलिकति माहिर छन् है।
हो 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 हो
त्यसको भुक्तभोगी तपाईँ पनि हुनुहुन्छ, उनी कुन चित्रका कुन चरित्रका मान्छे हुन् भन्ने कुरा। फ्याट्ट प्रचण्डले अस्ति के भन्यो भने, तपाईँहरूमाथि पटक पटक धोका भयो, यो पटक नछुड्नुहोस् है, आन्दोलन एकदमै उत्कर्षमा पुर्याएर मात्र जानु होला भनेर प्रचण्डले यतापट्टि बलिरहेको आगोमा घिउ थपिदिए।
आगोमा घिउवा होइन, उहाँको चरित्र नै त्यही हो। उहाँ हुँदा, उहाँ प्रधानमन्त्री हुँदा के हेरेर बस्नु भएको थियो? उहाँले गर्न नपर्ने?
अघिल्लोचोटि उहाँ नै प्रधानमन्त्री हुँदा छलछाम गरेर पठाउनु भएको रहेछ। फेरि
उहाँले छलछाम त उहाँले पो गर्नुभयो, अरूले आफूले छलेको कुरा अर्कातिर दोष लगाइदिने, त्यस्तो गर्न मिल्छ? 5 पटक उहाँका मन्त्री, चाहे गिरिराज मणि होस्, चाहे देवेन्द्र पौडेल होस्, चाहे उहाँहरूले निर्माण धनीराम पौडेल होस्, अधिकांश
धनीराम पौडेल भन्ने पहिला हुनुहुन्थ्यो। अधिकांश समय शिक्षा मन्त्रालयको नेतृत्व माओवादीले गरेको छ।
शिक्षा मन्त्री यो पछिल्लो पटक उहाँहरूकै हुनुहुन्थ्यो नि त। अनि के भद्रो हेरेर बस्नु भएको थियो, के साहित्य हेर्नु भएको थियो? त्यो आफू हुँदा सिनको नबाच्ने अनि जसले गर्न थालेको छ अनि त्यसमाथि दोषारोपण गर्ने, यो कुन चरित्र हो? उहाँको आफ्नो सक्कली चरित्र देखाइरहनु भएको छ। उहाँले त उथल
त्यो शिक्षकहरूलाई त लाग्यो नि त, वाह यार प्रचण्डले त यति भने नि, हाम्रो आवाज बोल्यो प्रचण्डले।
होइन, उहाँले बोलेको भए हिजो बोल्दा उहाँ
केपी ओली थर्काइराखेका छन्, केपी ओली थर्काइराखेका छन्, प्रचण्डले प्रेम गरिराखेका छन् जस्तो लाग्छ नि त शिक्षक सरहरूलाई।
होइन, केपी ओलीले के सच्चाइ के हो भने केपी ओलीले पपुलिस्ट बन्ने नाममा राष्ट्रले धान्न नसक्ने कुरामा सस्तो लोकप्रियताका लागि लोलोपोतो गर्ने स्वभाव केपी ओलीको छैन।
के सच्चाइ चाहिँ के हो त साँच्चै?
तपाईँ खुसाउनुहोस्, तपाईँ रिसाउनुहोस्, सत्य कुरा, राष्ट्रले धान्न सक्ने कुरा, सम्भव कामहरू गर्नुपर्छ। त्यो कुरा अहिले पनि भन्नुभएको छ। के भन्नुभएको छ? अहिले पनि भन्नुभएको छ। भन्ने काम उहाँले गरिरहनु भएको छ। त्यही अनुसार संसद डाक्न लगाउनु भएको छ। अब त्यसमाथि दफावार छलफलहरू चलिरहेका छन् संसदमा, विभिन्न समितिहरूभित्र छलफल चलिरहेको छ र यो अधिवेशनभित्रै शिक्षा ऐन पारित हुन्छ, शिक्षकहरूका जायज मागहरू पुरा हुन्छ। माग त अब यहाँलाई भनौँ, माग सबै यो देशको घाँटी हेरेर हाड निल्नुपर्छ।
त्यस्तो
समस्या कसको छैन? भोकै रहने, सडकमा रहने मजदुरहरूका पनि समस्या छ। अब विभिन्न खालका किसानहरूका पनि समस्या छन्, एउटा शिक्षकका पनि छन्, प्राध्यापकका पनि छन्। समस्या रहित यो दुनियाँमा के हुन्छ? केही हुन्छ? सबै समस्या एकैपट्टि बजारेर समस्या समाधान हुँदैन, सबै समस्याहरू एकैचोटि हल पनि हुँदैन। अत्यावश्यक शिक्षा क्षेत्रका ज्वलन्त समस्याहरूलाई हामीले जानुपर्छ। पहिलो कुरा, यो ऐनका कुराहरू हामीले संसदबाट ल्याउँदा स्थानीय सरकारसँग सम्बन्धित कतिपय कुराहरू छन्, त्यो ऐनद्वारा संविधानद्वारै व्यवस्था गरेका राइटहरू छन्, अधिकारका केन्द्रहरू छन्। एकल केन्द्रीय सरकारका एकल अधिकारका कुरा, प्रादेशिक सरकारका अधिकारका क्षेत्रहरू, स्थानीय सरकारका संविधानले नै ग्यारेन्टी गरेका अधिकारका क्षेत्रहरू, यो कुरालाई उहाँहरूले चाहना राख्दैमा ऐन, नियम, कानुन, विधि, संविधान त एउटा विधि प्रक्रियाद्वारा टुङ्गिन्छ होला नि, होइन र? अनि यो विधि प्रक्रिया अरूले त बुझेन, तर चेतनाको पुञ्ज, सृजनाको खानी, एउटा वैचारिक बौद्धिक क्षेत्रका मानिसहरूको जमात पनि यो भेडाहरूको हुल हो र यो भेडाहरूको बथान हो र यसले त विज्ञता, देशको अवस्था, अर्थतन्त्रले धान्न सक्ने अवस्था, यी सबै कुरालाई ख्याल गरेर अहिले हाम्रो यो अवस्थामा सरकारले यतिसम्म सम्बोधन गर्दा उपयुक्त हुन्छ भन्ने कुरा विज्ञ शिक्षक गुरुहरूले ख्याल गर्नुपर्छ कि पर्दैन।
फेरि उहाँहरूका कतिपय हो हो हो
यो बालहट मलाई के एउटा गीत सुनेको थिएँ, मलाई के चाहिन्छ भन्ने एउटा के खतिवडा भन्ने भाइ यता इटहरीतिरको भाइले गीत गाएको सुन्थेँ मैले। त्यस्तै हो र उहाँहरू मेरो बाल हट गर्न उहाँहरूलाई मिल्छ? मिल्दैन। बाल हट शिक्षित बौद्धिक चेतनापुञ्ज यो देशको सृजनाको खानी रहेका टिचरहरूले हाम्रो देशको अर्थतन्त्र के छ, अहिलेको सम्भावना के छ, अर्थतन्त्रको आकार कति छ, हाम्रो अर्थतन्त्र भर्खरै कोमाबाट उठ्दैछ, यो स्थितिमा हामीले यतिसम्म कुरा गराउन सकिन्छ भन्ने कुरा बुझेर उहाँहरू अब आफ्नो कर्मक्षेत्र, अब अहिले +2 को परीक्षा दिलाउने बेला भएको छ, त्योभन्दा नि शैक्षिक भर्ना अहिले विद्यालय विद्यार्थी भर्नाको समय छ। यही मौका उहाँहरूले सरकारी स्कुलका टिचरहरूले आन्दोलन गरिरहँदा निजी क्षेत्रका बोर्डिङमा खुसीको लहर चल्या छ। यही मौका हो विद्यार्थी तान्ने भनेर उनीहरू विद्यार्थीका घर घर गएका छन्। हाम्रा गुरुहरूले यो बेलामा भर्ना प्रक्रियातिर लाग्न छोड्नुभयो। त्यसले गर्दा शिक्षा दुई खालको हो, एउटा संस्थागत, एउटा सहकारी खालको शिक्षामा। अब संस्थागत हिसाबले राज्य दायित्व पूर्ण निर्वाह गर्नुपर्ने संस्थाका आदरणीय गुरुहरूले यो परिस्थितिको चापलाई, परिस्थितिको अवस्थालाई निश्चय नै बुझ्नुहुनेछ। म चिफ पपुलरिटीको निम्ति जो भेटो उसैलाई तपाईँ बाहेक अरू त कोही पनि छैन भनेर फुर्काउने पक्षमा म छैन। निश्चय पनि गुरुहरूका समस्याहरू सम्बोधन हुनुपर्छ।
होइन, राज्य भनेको त अभिभावक हो नि त, उहाँ गुरुहरूको पनि अभिभावक, प्रधानमन्त्री भनेको अभिभावक।
वर्गीकरण अभिभावक राज्य होइन, उहाँ होइन, उहाँको मात्रै होइन,
प्रधानमन्त्रीको बोलीमा व्यवहारमा किन उहाँहरू विश्वस्त हुन सकिरहनु भएको छैन?
एकदमै छैन
ठिक छ, उहाँहरूका मागहरू कति अहिले राज्यको हाम्रो सामर्थ्यले नभ्याउला होइन, तर त्यो एउटा संवाद मार्फत एउटा कन्फिडेन्समा लिएर आज तपाईँहरूका यी मागहरू जायज मागहरू अहिलेको हाम्रो राज्यको सामर्थ्यले पुरा गर्न सक्छ, हामी गर्छौँ, अब सकिएन भने फेरि समयक्रममा यी चिजहरू पुरा हुँदै जान्छ भन्ने कुराको कन्फिडेन्समा लिनुपर्ने दायित्व त तपाईँहरूको हो नि, सरकारको हो नि, अथवा यो त सरकारको मात्र विषय भएन, राज्यको विषय भयो।
हो, होइन, यसको होइन, ठिक हो, होइन, म यसैमा भन्छु, निदाएको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, निदाएको अनुभूति गर्ने मान्छेलाई बिउजाउन गाह्रो हुन्छ। सरकारले शिक्षा मन्त्रीलाई बाहिर समिति बनायो, वार्ताको नेतृत्व गर्यो, शिक्षा मन्त्रीसँग वार्ता गर्दैनौँ भने कसले? सरकारले भने हो। शिक्षा मन्त्रीसँग वार्तै गर्दैनौँ भन्ने कसले? त्यो बाल हट उहाँहरूले लिनुहुन्छ। किन शिक्षा मन्त्रीले राजीनामा गर्नु? अपमान गर्नुहुन्छ शिक्षा मन्त्रीको? शिक्षा मन्त्री राजीनामा दिए भन्दै सडकमा नारा लगाउने को हो? वार्ता हल गर्ने शिक्षा मन्त्री, समाधानको लागि प्रयत्न गर्ने शिक्षा मन्त्री। अब त्यही शिक्षा मन्त्री जो आफैमा बिरामी हुनुहुन्छ, पटक पटक हस्पिटल बस्नु भएको थियो, उहाँले संवादको खाका कोरिरहनु भएको थियो, त्यही मन्त्रीलाई, त्यही शालीन मन्त्रीलाई अपमानित कसले गर्नु? गुरुहरूले गर्न मिल्छ? अहिले कुरा फेर्ने, अहिले भर्खरै जब उहाँले प्रयत्न गर्दा राजीनामा दे भन्ने, तिमीसँग वार्ता गर्दिन भन्ने, अनि अहिले उहाँले त्यो पीडा खप्न सके, एकपटक त स्वास्थ्यको पनि जटिलता बढ्दै आएपछि छोडेपछि उहाँ त जाति थिए हुनुहुन्थ्यो भने के गर्न खोजे आयो? गुरुहरू भए पनि गुरुका कुराहरू मान्ने, ज्ञानका कुरा सही कुरा मानिन्छ। त्यसैले गुरुहरू हुनुहुन्छ भन्दैमा सबै कुराको ढिट हट लिनु हुँदैन गुरुहरूले।
हो, यहीँनिर जसरी आन्दोलन क्लाइमेक्समा गयो, हठात शिक्षा मन्त्रीले राजीनामा दिनुभयो।
विद्या भट्टराईले राजीनामा दिनुभयो र समाचारका हेडलाइनहरू भने केपी ओलीले पेलेको कारणले, अपमान गरेको कारणले, सहयोग नगरेको कारणले, तदारुकता नदेखाएको कारणले, केपी ओलीले पेलेको कारणले विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो भन्ने समाचारहरू उत्पादन भए, सम्प्रेषण भए, हल्ला त्यही ढङ्गले भयो।
यो सम्प्रेषण
के हो त यथार्थ चाहिँ त्यही हो त?
तपाईँले भन्नुहोस्, जसले सेकताप गरेर रविन्द्रको मृत्युपछि उहाँलाई नै सांसद उठाउनुपर्छ भनेर दुई पटक सांसदको टिकट दिएर सांसद मात्रै बनाएर होइन, मन्त्री समेत बनाएर रात दिन बोलाएर सहयोग गरेर काममा प्रेरणा प्रदान गर्ने प्रधानमन्त्रीलाई दोष लगाउने, आफूले मुर्दाबाद भन्दै शिक्षा मन्त्री मुर्दाबाद भन्दै सडकमा नारा लाउने, अब नारा लाएर वार्ता गर्दैनौ मुर्दाबाद भन्ने शिक्षा मन्त्रीलाई अब अहिले उसले प्रधानमन्त्रीले पेलेको भन्ने आवाज दिने, यो दुई जिब्रे हजार जिब्रा भएका शेषनाथको जस्तो चरित्र देखाउने खालको काम गर्नुहुन्छ।
केपी ओलीको कारणले होइन विद्या भट्टराईले राजीनामा दिनुभएको?
विद्या भट्टराई के अरे उहाँको स्वास्थ्यको कारणले उहाँले राजीनामा दिनुभएको छ।
अनि स्वास्थ्यको कारणले पनि अहिले दिने बेला हो र अहिले त नर्मल्ली काम गरिरहनु भएको छ त, हिँडिरहनु भएको छ, यत्रो शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, सन्देशका हिसाबमा के गयो त अहिले यतिखेर उहाँले राजीनामा दिँदाखेरि मान्छेले केपी ओली विरुद्ध खेल्ने अवसर पाए नि त।
यसमा के काम गरिरहनु भएको थियो होइन, उहाँले के कुरा अहिले होइन, उहाँले भन्दा त्यो कुरा उहाँले दिनु हुँदैन थियो। मेरो चाहिँ अहिले पनि भनाइ छ, स्वास्थ्यलाई उपचार गरेर बेडमा बस्नु होला, तर राजीनामा गरेर उहाँले आफ्नो मेहनत गरेको कामलाई अहिले तत्कालै यो परिस्थितिमा यसलाई टुङ्ग्याएर मात्रै उहाँले छोड्नु पर्थ्यो। त्यो संयमता कठिनाइमा हो नि मान्छेको परीक्षण हुने, सजिलोमा मन्त्री खान सबैलाई रहर लाग्छ, तर कठिन क्षणमा, अप्ठ्यारा क्षणमा, जटिलता क्षणमा दृढतापूर्वक जतिसुकै अप्ठ्यारा भए पनि खडा हुनुपर्थ्यो। मेरो विद्याजीलाई अहिले उहाँले अझै छोडेर हिँड्ने बेला भएको थिएन। मेरो सुझाव उहाँलाई, मेरो आदरणीय नै हो, मेहनती मान्छे नै हो, सादगी मान्छे नै हो, तर दबाब मुर्दाबाद लागेका कारणले भाग्ने हो भने हामीलाई त नाङ्गो बनाउँछ, न्युक्लियर क्लथ जस्तो, इम्पेरियल क्लथ जस्तो बनाइदिन्छ। अहिले कहिले फुर्काइदिन्छन्, कहिले प्रशंसाको सातौँ तलामा पुर्याइदिन्छन्, कहिले नाङ्गो झार पार्छन्। त्यस्तो स्थितिमा पनि हरेक राजनीतिक सचेत मान्छे दृढतापूर्वक आफ्ना लक्ष्यमा, आफ्ना काममा नहडबडाइकन, खुट्टा नडगमगाइकन अगाडि बढ्नु पर्थ्यो। मलाई लाग्छ यो समस्या समाधान हुन्छ, समय आएको छ, प्रयत्न गर्नुभएको थियो, अलिकति हतार गर्नु हुँदैन थियो भन्ने मलाई लाग्छ।
ओहो, त अहिले के भनेका छन् थाहा छ? योग्य र इमान्दारको पगरी अहिले चाहिँ विद्या भट्टराईमाथि लगाएका छन्।
कसले लगाएको होइन, लगाउने तिनै, दोहोरो कुरा गर्ने, हिजो मुर्दाबाद भन्ने, हिजो मुर्दाबाद भन्ने, शिक्षा मन्त्री राजीनामा दे भन्ने, अनि अहिले राजीनामा दिने बित्तिकै अनि इमान्दार।
अहिले छ त, अहिले उहाँ चाहिँ योग्य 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 र इमान्दार।
त्यो हिजो भन्न के, त्यो इमान्दारी मुखमा कसले ठेडी कोसिदिएको थियो उहाँहरू? हिजै इमान्दारीपूर्वक काम गर्दै हुनुहुन्छ भन्न सक्नुहुन्न थियो
अहिले त विद्या भट्टराईको कमजोरी भनेकै योग्य हुनु र इमान्दार हुनु। उहाँ योग्य पनि हुनुहुन्थ्यो, इमान्दार पनि हुनुहुन्थ्यो, त्यस कारणले टिक्न दिएनन् केपी ओलीले र राजीनामा दिनु पर्यो भन्ने छ नि त सर।
हो? केपी ओलीले उहाँहरूले नारा लगाएर टिक्न नदिएको, उहाँहरूले टिक्न नदिएको, काम गर्ने मान्छेको मनोबल गिराइदिनु भएको, मुर्दाबाद जिन्दाबाद भन्दै सडकमा नारा लगाएको कसले लगाएको?
अहिलेको हल्ला खल्ला नै त्यही छ।
केपी ओलीले लगाउँदै हिँड्नु भएको छ।
हिजो नालायक शिक्षा मन्त्री राजीनामा दिए भन्नेहरू तिनै मान्छेहरू आज के भन्दै रहेछन् भने विद्या भट्टराई त असल र इमान्दार हुनुहुन्थ्यो, राजीनामा केपी ओलीले दिनु पर्थ्यो भन्दै हुनुहुन्छ उहाँहरू नै।
यही यसको अनि ती खालका मान्छेको कुरा कहाँ छ? हेराइ एक ठाउँ, निशाना अर्को ठाउँ, निशाना अर्कोतिर।
नजर एकातिर निशाना अर्कोतिर भने यही हो।
बिल्कुल यो कुरामा गुरुहरूले अब शैक्षिक सत्र सुरु भएको छ, रिजल्टको बारेमा उहाँहरूले ध्यान दिन जरुरी छ, पढाइ पाठनको कुरामा ध्यान दिनु छ। आज एउटा निजी क्षेत्रको टिचर उहाँले सरकारीले जस्तो तलब खुवाछ, त्यही पनि रिजल्ट उनीहरूले राम्रो ल्याएछ। हामीले राज्यले सक्दा नसक्दा पनि सक्दासम्म कोसिस गरेका छ, अझै गर्नुपर्ने पनि होला, अझै सुविधा सुविधाहरू बढाउनु पर्ने पनि होला, तर राज्यको क्षमता अनुसार गरिरहेको स्थितिमा राज्यलाई दिने कुरामा हाम्रो उत्तरदायित्व हुन्छ कि हुँदैन? हामी जवाफदेही हुन्छौँ कि हुँदैनौँ? एउटा रिजल्ट बिग्रो विद्यार्थी मात्रै फेल हुन्छ, त्यो त्यसको उत्तरदायित्व जो पढाउने टिचरहरू त्यसको रेस्पोन्सिबल बन्नुपर्छ कि पर्दैन? मेरो उत्तरदायी हो, मैले पढाएका विद्यार्थी फेल भए भन्ने नैतिक जिम्मेवारी हाम्रो शिक्षकहरूले लिनुपर्छ कि पर्दैन? त्यो कुरामा गुरुहरूको ध्यान जानुपर्छ कि पर्दैन? आफ्ना कुरा मात्रै गरेर राज्य अगाडि बढ्दैन। गुरुहरूले पनि उत्तरदायी बन्ने कुरामा ध्यान दिनुपर्छ। उहाँहरूका सेवा सुविधा राज्यको क्षमता अवस्था अनुसार क्रमशः बढ्दै जान्छ, हल हुँदै जान्छ। अनि एकैचोटि उहाँहरूको कुरा उठाउने, अर्कोतिर मजदुरको हालत के छ, ग्रामीण किसानहरूको जीवन के छ, उहाँहरूको जीवन र किसानहरूको बिचमा तुलना गरेर हामीले त राज्यको नागरिक त एउटा कृषक गाउँको भूमिहीन सुकुम्बासी पनि देशकै नागरिक हो, एउटा प्राज्ञिक शिक्षकहरू पनि नागरिक हो, तर उनीहरूको लाइभहुड, उनीहरूको बाँच्न सक्ने अवस्था, उनीहरूको पर्चेजिङ क्यापेसिटी सबैको आँखाबाट, राज्यको आँखामा सबैको बारेमा हेर्नुपर्छ। जसले नारा लगायो उनीहरूको बारेमा सुनिदिनु पर्ने, जसले बोलेको छैन, जसले सडकमा आवाज उठाउँदैन, आवाजविहीनहरूका आवाजको बन्नु को पर्छ? सरकार बन्नुपर्छ। त्यसैले राज्यले सडकमा नारा लगाउनेको होस् वा नलगाउनेको होस्, मर्का परेको क्षेत्र कहाँ छ त्यसमा केन्द्रित भएर सरकारले ध्यान पुर्याउनुपर्छ।
त्यसै अब नयाँ शिक्षा मन्त्री आउनु भएको छ, रघुजी पन्त, अब सिनियर लिडर हुनुहुन्छ, पुरानो नेता हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्व नै हुनुहुन्छ।
हो,
अब समस्या समाधान हुन्छ होइन त? शिक्षकहरूको विषयलाई सम्बोधन गर्नुहुन्छ, सकिन्छ?
होइन, यो त समाधान हुनुपर्छ, उहाँहरू तयार हुनुपर्छ। अस्थिरता मचाएर देशमा भद्रगोल बचाएर अस्थिरताको खेती गर्नेको गोटी विज्ञ गुरुहरू बन्नु हुँदैन, बन्नुहुन्न। उहाँहरूबाट समस्या समाधान हुन्छ र उहाँहरू पठन पाठनका काममा केन्द्रित भएर जानुहुन्छ। नवनियुक्त मन्त्रीजीले पनि यस काममा पहलकदमी लिनुहुन्छ, संवाद गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, तर्क वितर्क गर्नुहुन्छ, न्यायोचित ढङ्गले समस्या समाधान गर्न लाग्नुहुन्छ।
फेरि अर्को सन्दर्भ चाहिँ शिक्षकहरू आन्दोलनमा, अब निजामतीहरूले पनि आन्दोलनको धम्की दिइसके, क्यारे ज्ञापन पत्र दिइसके, स्वास्थ्य कर्मीहरू कति निस्किसके, यो सबै तबका एकैचोटि आन्दोलित हुने चिज चाहिँ एउटा त अब विधेयकहरूमाथि छलफल हुने के गर्ने कुरा, अर्को त सिको पनि हो। शिक्षकहरूले आन्दोलन गरेर हुन्छ भने मैले किन नगर्ने होला, भोलि प्रहरी निक्लेला, भोलि सेना निक्लेला, पर्सि न्यायाधीश निक्लेला, राज्य चल्छ सर यसरी?
हो,
अथवा के छ यसका पछाडि? कतै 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 अरू नै केही चिजले पो एकैचोटि सबै चिजहरू पनि भइरहेछन् कि?
यसका पछाडि होइन हुन सक्छ, तर हामीले उहाँहरूका मागहरूलाई राज्यको क्षमता अनुसार धान्ने हो। राष्ट्रको उहाँहरूले परिणाम कति दिनुहुन्छ? अधिकारको कुरा गर्दा कर्तव्य बिर्सिन हुँदैन। आफ्नो सुविधाको कुरा गर्दा मैले दिएको दायित्व पुरा गरेँ कि गरिनँ, मेरो रिजल्ट के छ, मेरो पर्फर्मेन्स के छ, मैले राज्यलाई के दिएँ, मैले राज्यलाईबाट के पाएँ भन्ने कुरा भन्दा राज्यलाई हामीले के दिँदैछौँ भन्ने कुरामा सचेत, विज्ञ र राष्ट्रको अवस्था बुझ्ने मान्छेहरूले ध्यान दिनुपर्छ। र त्यसैले केपी ओली एउटा सतीसाल जस्तो मान्छे, कसैका दबावले, धम्कीले र अनि अनुचित प्रेसरले गल्ने भए जेलमै मर्थे केपी ओली। उनी एउटा जियालो, एउटा उच्च आत्मबल, उच्च विश्वास र उच्च सङ्कल्प सहितको नेतृत्व भएको हुनाले दबाव, धम्की, प्रेसर होइन, सल्लाह, सुझाव, न्यायोचित वार्ता सहबाटै समस्या समाधान गर्न सबैले सोचे हुन्छ। प्रेसरको आधारमा गल्ने मान्छेहरूलाई गलाउनको लागि प्रयत्न गरे हुन्छ, तर केपी ओली दबाव, प्रेसर, धम्कीका अगाडि नझुक्ने मान्छे भएको हुनाले अरूलाई जस्तै सोचेर यदि कसैले सोच्नु भएको छ भने त्यो व्यर्थको प्रयत्नमा अरू कोही नलाग्दा हुन्छ।
हो, अब ठ्याक्कै यति नै खेर कतिपय मान्छेहरू चाहिँ दिन गनेर बसेका छन् क्या, शेरबहादुर देउवा यता थाइल्यान्डबाट कहिले फर्किने हो भनेर। यहाँ एक थरी मान्छेलाई शेरबहादुर देउवा फर्किएपछि सरकार ढल्छ, प्रधानमन्त्री खानलाई ओके गरेर आउँछन्, किन गए शेरबहादुर देउवा थाइल्यान्ड, के हुँदैछ, को हुँदैछ, एक खालको यसको पनि अहिले बजार चर्चा छ, अम्ला भाँचेर बसेका छन् कि साँच्चै हो शेरबहादुर देउवा फर्किएपछि केपी ओली बालकोट फर्किन पर्ने हो त अवस्था?
होइन, अब होइन, यो होइन, त्यो अब हाम्रो प्रचण्डजी एन्ड कम्पनीको सातौँ संस्करण, उहाँका संस्करण ढल्यो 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 ढल्यो, आज ढल्यो, भोलि ढल्यो, पर्सि ढल्यो, पक्का ढल्छ। मैले लक्षण हेर्दा त्यस्तै देखिया छु। मानव ज्योतिष शास्त्रमा फलितमा गणितको महारथ गरेको मान्छे हुनुहुन्छ जस्तो। अब यो भन्दा किन भनिरहनु भएको छ, दशा छ। केही मान्छेहरूलाई उहाँहरूलाई आफ्नो सङ्गठन धान्न गाह्रो भएको छ। किन गाह्रो भएको छ भने यो सरकार ढलिहाल्छ, म प्रधानमन्त्री बनिहाल्छु, अनि वा मन्त्रीमा मैले केही मान्छे पठाउँछु, तिमीलाई जीएम बनाउँछु, तिमीलाई डाइरेक्टर बनाउँछु, तिमीलाई फलानु ठाउँमा नियुक्ति दिन्छु भनेर थामेका त्यो उहाँको निवासमा बिहान जाने मान्छेको भिडमध्ये यही माग्न गएका मान्छेहरूलाई थमाउनु छ। अब यो सरकार टिक्छ भनेपछि उहाँकोमा त माखो पनि फर्किँदैन, झिँगा पनि लाग्दैन, अनि उनीहरूलाई थम्काउनकै लागि पनि आज ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ नभनिकन ती मान्छेको चित्त बुझाउन त उहाँले सक्नुहुन्न नि। त्यसैले त्यो कुरा भन्नुपर्ने उहाँको बाध्यता छ, त्यो बाध्यताले बोलिरहनु भएको छ। यति
ए प्रचण्ड एन्ड कम्पनीबाट उत्पादित विषाक्त विचार मात्रै हो यो, त्योभन्दा बढी केही पनि होइन।
विचारमा अरू केही छैन।
शेरबहादुर देउवा फर्केपछि सरकार ढल्ने हल्लिने फल्लिने केही पनि हुँदैन।
होइन, शेरबहादुरजी र केपी ओली कुनै खालको छैन। होइन, 15 महिनापछि केपीजीले राजीनामा दिनुहुन्छ, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। मुख मिठ्याएर बसेकाहरूले अब प्रधानमन्त्री खान उनले पाउँदैनन्, पाउने हो भने अर्को चुनावमा बहुमत लिएर आउन्, त्यतिखेर खाउला। अहिले चाहिँ केपी ओली झर्ला र के भन्छ अरे, के साँडको के झर्छ र खाउला भनेर मुख मिठ्याएर बस्नु पर्दैन। र अहिले यहाँ नढलेपछि केही समयपछि यो अङ्गुर त अमिलो रहेछ, हाम्रो त आँखा त्यता गएको पनि छैन भन्न थालिहाल्छन् फेरि केही समयपछि।
फेरि प्रचण्डले यस्तो बम्पर अफर बजारमा फालेका छन् सार्वजनिक रूपमा, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हो भने एकदम निशर्त सहयोग गर्न तयार छौँ, ल है तपाईँहरू पनि आएर सरकारमा सहभागी भइदिनु पर्यो भने पनि तयार, तपाईँहरू फ्लोरबाट समर्थन गरेर सबै सरकार काङ्ग्रेसले एकलौटी चलाउने हो भने पनि तयार। के हो तपाईँको कुरा? मात्र तयार भइदिनु पर्यो हजुर प्रधानमन्त्री खाइदिनुको लागि, सबै तपाईँका शर्तमा मानेर निशर्त सहयोग गर्न तयार छौँ भनेर उहाँले पासो फ्यालिदिनु भएको छ। कुरा त मिठा छन् नि त सुन्दाखेरि त।
उहाँहरूले नचिने हो र धेरै पटक धोका खाएकाहरूको सबै दुइटै पक्षले धोका खाएर अहिले यता आएको हो नि त। अब यो ललिपपमा काङ्ग्रेस पर्छ जस्तो लाग्छ र अनि उहाँले हालेको त्यो गुलियोकोमा झिँगा भनेर काङ्ग्रेस जस्तो पार्टी फस्छ र त्यो कल्पना नगर्दा हुन्छ, त्यस्तो सम्भावना छैन।
तर काङ्ग्रेसकै पनि एउटा तब्का त झन्डै प्रचण्ड प्रचण्ड स्वरमा बोल्न थाल्यो नि त।
होइन, एकाजना
तपाईँले सुन्नु भएको छ, एकाध मात्रै होइन, पार्टीका महामन्त्रीहरूको आवाज तपाईँले सुन्नुभयो होला, अर्को एउटा खेमाको कुरा गर्नुभयो होला, गगन थापा, विश्वप्रकाश शर्मा या शेखर कोइरालाहरू आज के भन्दैछन् भन्ने कुरा तपाईँ सुन्दै हुनुहोला।
होइन, महामन्त्रीजी त्यहाँ बस्छ होइन, त्यो खेमाको होइन केही होइन,
यसले त
मैले सुनेको छु गगनजीहरू एउटा बाहिर चिप पपुलरिटीको निम्ति बोल्नुहुन्छ, बैठकमा जाँदा अब आलोचना भोग्ला भनेर बैठकमा सहभागी हुनुहुन्न, अब आफ्नो काम गर्दै गर्नुहुन्न, मैले यसो बोलेछु भने कहीँ गल्ती कमजोरी भयो होला भनेर त्यहाँ सन्देश पठाउनुहुन्छ। आधिकारिक संस्थाले जे निर्णय गर्छ त्यही नै हो मेरो कुरा भनेर बोली पनि हाल्नुहुन्छ। अब बाहिर चाहिँ चिफ पपुलरिटी सेन्टिमेन्टलमा गगनजी जस्तो नेतालाई सेन्टिमेन्टलमा बोलेर जान त्यति राम्रो हुँदैन।
ल जे होस् सरकार नढल्ला रे, तर नि सर एउटा कुरा त, अनि काम चाहिँ सरकार ढल्छ र ढल्दैन भनेर मात्र बस्ने हो अबको 15 महिना?
उहाँले होइन चल्दैन होइन, सरकार त्यो कुरामा ध्यानै उनीहरूको कुरामा छैन, आफ्नो काममा केन्द्रित छ। सरकार अहिले दाउन्नेको डाँडोमा बाटो कसरी बनाउने त्यो कुरामा केन्द्रित छ। रातिमा बाटो रोकेर पनि काम अगाडि बढाएको छ। तपाईँले देख्नु भएको छ देशका 77 जिल्लाका सदरमुकामहरू जोड्नु भएको थियो, प्रधानमन्त्री त अरू पनि थिए नि, कसैले जोड्ने त्यो कुरामा ध्यान भयो? ओलाङचुङ गोला खाँदबारी ब्रेक थ्रु गर्न अरू कसैको ध्यान थियो? सुरुङ बनाउने कुरामा कसैको ध्यान थियो? कसैको काम त्यतापट्टि छ? अहिले यी अनेकौँ कुरा हुँदा पनि राष्ट्रको ध्यान राष्ट्र निर्माण, आर्थिक समृद्धिमा, हाम्रो व्यापार पारवाहनको वृद्धिमा, निर्यात बढाउने कुरामा, आयातको प्रतिस्थापन अगाडि बढाउने कुरामा सरकारको ध्यान केन्द्रित छ। यी हल्ला गर्ने कामको एउटा पङ्क्ति छ, रोजगारी जस्तै बनाउने गरी हल्ला गर्ने, कसैका भ्युवरहरू बढाउनु छ, कसैका पत्रिका बिकाउनु छ, कसैलाई चिया पसलमा चिया बिकाइदिएर तिनीहरूका गफ गरेर दुई चारजनाको चिया पसल चलाइदिनु छ। अब त्यो ढङ्गका कुरामा सरकारको ध्यान केन्द्रित छैन।
ओके।
सरकारको काम आफ्नो लक्ष्य प्राप्त गर्न, अब आउने बजेट अधिवेशनमा बिजनेस के दिने, एजेन्डाहरू के ल्याउने, कसरी प्रस्तावहरूलाई पारित गर्ने, विधेयकहरूमाथिको छलफललाई कसरी टुङ्ग्याउने, अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्कलाई कसरी अगाडि बढाउने, सरकारको ध्यान त त्यो कुरामा मात्रै केन्द्रित छ।
अब यहाँनिर अस्ति प्रधानमन्त्रीज्यूले थोरै गुनासो जस्तो पनि या कुरा के गर्नुभयो भने चौतर्फी रूपमा घेराबन्दी गरिँदैछ सरकारमाथि या पार्टीमाथि, नेतृत्वमाथि। कतै हाम्रो पार्टीकै मान्छेहरू पनि अलिकति त्यो भ्रममा या भावनामा बहकिएको हो कि भन्ने जस्तो अलिकति त्यो खालले कुराकानी गर्नुभएको छ। मैले आज तपाईँसँग कुराकानी गर्न खोजेको चाहिँ केपी ओलीमाथि जसरी एट्याक भनौँ न, आक्रमण गर्ने जुन एकदमै तीव्रताका साथ भइरहेको छ सबै पक्षबाट, यो चाहिँ एकदमै के छ यसको गहिरो कारण? कि ठ्याक्कै केपी ओलीले कामै गाली खाने गर्नुभएको छ कि काम राम्रो गर्दा गर्दै पनि नियोजित रूपमा एउटा अल्गोरिदमै यस्तो निर्माण गर्न खोजिएको हो कि?
पहिलो कुरो
तपाईँ लामो समयदेखि नजिकबाट चिन्नुहुन्छ उहाँलाई होइन, उहाँका काम कारबाही कार्यशैली विचार सबै चिजलाई के हो देवी गेवालीजी तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने झटारो कहाँ हान्ने? सिख्रो रुखमा झटारो हानेर केही लाग्छ? केही पनि झर्दैन नि। झटारो हान्नेले फलेकै रुखमा हान्ने। अहिले केपी ओली एउटा फलेको वृक्ष, लटरम्मै योजना, सपना, राष्ट्र निर्माण, देशको समृद्धि, जुन खालको भिजनरी लिडर, जुन मान्छे राति 3 बजे मात्र सुत्छ, सधैँभरि अध्ययनमा, छलफलमा, योजनामा, नेपालको कुन नेता छ यो ढङ्गले मेहनत गर्ने। त्यसैले केपी ओलीले यो पटक टिकेर अगाडि गयौँ भने हाम्रो अस्तित्व सिद्धिन्छ। यो हनाइ के छ भने अरूको अस्तित्व सिद्धिने डरले एउटा लडाइँ लडिरहेका छन्, अस्तित्वको लडाइँ हो। केपी ओली यो ढङ्गले अगाडि बढ्दै गयो भने, सफलता प्राप्त गर्दै गयो भने आफ्ना दोकानहरू बन्द हुन्छ, खुद्रे पसलहरू ढोका लाइन्छन्। यो चिन्ताले यो प्रहार अहिले केन्द्रित भएको छ। यो ढङ्गले बुझ्न जरुरी छ। जता हेरो बाटो निर्माण छ, जता हेरो अर्थतन्त्रकै चिन्ता छ, जता हेरो चाइनासँगको समृद्धिको कुरा छ, अरू राष्ट्रसँगको संवाद यसै दिशामा केन्द्रित छ। आतङ्कवाद विरोधी दृष्टिकोणमा सबैभन्दा अगाडि प्रखर ढङ्गले अभिव्यक्ति गरिरहेछ। मित्र राष्ट्रहरूसँगको सन्तुलित सम्बन्ध कायम गर्न चाहे बिमस्टेक होस्, चाहे सार्कको लागि सक्रिय बनाउने सवाल होस्, चाहे चाइनासँगको सम्बन्ध निर्माण गर्ने कुरामा होस्, चाहे अरू राष्ट्रहरूसँगको सम्बन्धलाई सुमधुरता प्रदान गर्ने कुरा होस्मा, यसरी बहुपक्षीय ढङ्गले बहुक्षेत्रभित्र लाग्न सक्ने प्रधानमन्त्री नेपालमा केपी ओली मात्रै।
जस्तो अस्ति केपी ओलीले एउटा साह्रै अर्थपूर्ण स्टेटमेन्ट दिनुभयो, एमाले मुक्त नेपाल, केपी ओली मुक्त एमाले बनाउने चाहिँ खेलोमेलो यहाँ चलिराखेको छ भनेर स्टेटमेन्ट दिनुभयो कि हो? त्यस्तै चल्न खोजेको केपी ओली मुक्त एमाले रे, एमाले मुक्त नेपाल अरे, अहिलेको नयाँ नारा त्यो छ नि त हजुर।
कोसिस होइन, यो त होइन, यो त अहिले होइन, होइन यो त अहिले होइन नि, 79मै चलाएको नि, भित्तामै पुर्याइदिने, टर्च लाइट बालेर खोज्ने।
कसले चलाए, किन चलाए, के हो यसको तारतम्यता अन्तर्य? टर्च लाइट बालेर खोज्नुपर्ने,
अनि त्यति मात्र होइन, 5वटा 6वटा भएभरका दलहरू मिलेर एमालेलाई पुरै सिद्ध्याउने कोसिस गर्नुभयो होइन र? गरेको हो नि। त्यो गर्दा पनि जनताको नजरको पहिलो पार्टी एमाले। सत्तामा एमाले आउँछ भन्ने उहाँहरूको त्यतिखेरको इच्छा थियो र? तर आयो त, आयो त अनेकौं खालका षड्यन्त्रहरूलाई चिर्दै फेरि पार्टीलाई सरकारमा ल्याउने, सरकारमा ल्याएर दिन गन्ने मात्र होइन, नयाँ खालका काम, नयाँ योजनाका साथ केपी ओली अगाडि बढेको कारणले अरूले अस्तित्व र यो उनीहरू अहिले के भन्दैछन्, केपी ओली तानाशाह हो, केपी ओली अहिले टिक्यो भने हाम्रो त सिद्धिन्छौँ भन्ने राति पनि निन्द्रा लाग्दैन साथीहरूलाई, छिमेकीहरूलाई। त्यसैले उहाँहरूको सपना केपी ओली मुक्त एमाले, एमाले मुक्त नेपाल, यो ख्याली पुलाउ सोम शर्माको सातुको कथा हो। त्यो सोम शर्माको सातु धेरै पटक पढ्नु भएको छ उहाँहरूले र अहिले सपना देख्नुहुन्छ, लात्ती पनि हान्नुहुन्छ, घैँटो सातुको घैँटो पनि फुट्छ। उहाँहरूले अरू त्यहाँभन्दा बढी केही गर्ने होइन, छोरा पाउने होइन, छोरालाई श्रीमतीले भनेको नमान्दाखेरि ड्याङ्ग लात्तीले ठोक्छु भन्दा मागेको सातुको पिठोको घैँटो फुटे जस्तै यी सबैका सपना एमाले मुक्त नेपाल, केपी ओली मुक्त एमाले भन्ने जुन सोम शर्माको सातुको कथा यो सपनामा लात्ता हानेको जस्तै कुरा हो। उनीहरू बिउजिँदाखेरि सम्भव छैन,
कुनै हालतमा सम्भव छैन। केपी ओली मुक्त एमाले र एमाले मुक्त नेपाल बनाउनु भनेको सोम शर्माको सातुको कथा जस्तै हो, त्योभन्दा बढी केही पनि छैन।
कथा जस्तै हो, अरू केही पनि होइन।
एकछिन कथामा तरङ्गित हुन त मजै आउँछ, तर वास्तविकतामा त्यही सातुले मुख छोप्छ, यति हो कुरा।
मजा आउँछ, सब छ, त्यही कुरा त्यही हो
तर किन यसरी सबै पक्ष क्या, यसो हेर्नु न, अब काङ्ग्रेसको एउटा तब्का पनि विरोधी गर्छ, माओवादी विरोधी गर्छ, बालेन भन्ने टिमको त्यही कुरा छ, रविको कुरा त्यही छ, अर्को মানে एकदम राजावादीदेखि सबैको निशाना चाहिँ ठ्याक्कै केपी ओली बन्नुपर्ने चाहिँ किन होला?
सबै सबै।
केपी ओली चाहिँ ठ्याक्क उभिएर सबैतिरको बाण खानु थेक्नु पर्ने
किनभने केपी ओली होइन यो सम्झौता गर्दैन, झुटो बोल्दैन, गलत काममा लाग्दैन, लोलोपोतो गर्दैन, होइन झुटका आश्वासन पुलिन्दा बाँड्दैन, देखेको कुरा नलुकाइकन भन्छ, चाहे जोसुकै सत्यसँग झुक्दैन, शक्तिसँग के अरे शक्तिसँग झुक्दैन, सत्यसँग लड्दैन। केपी ओलीको जुन मूल मन्त्र हो, यो मन्त्रबाट धेरै प्रताडित छ। लोभमा पार्न सकिन्छ कि, केही कुरामा गिराउन सकिन्छ कि, धेरै कोसिस भए
होइन? केपी ओलीलाई कमजोर बनाए मात्रै कसै कसैका केही स्वार्थहरू पुरा हुन्छन् हो।
इच्छा पुरा होला, कसैका इच्छा पुरा होला
त्यस कारणले गर्दा अब यसरी यसरी कसरी बदनाम गर्ने, चरित्र हत्या गर्ने, कमजोर बनाउने, लान्छना लगाउने का खास कारण चाहिँ त्यो हो।
होइन। यो देशमा भीमसेन थापा जसले पन्जाब केसरीहरूसँग मिलेर दक्षिण एसियामा भारत इस्ट इन्डिया कम्पनी सरकारलाई भारतबाट पठाउने दीर्घकालीन योजनामा लागेका थिए, हो लागेका थिए नि। तर उनीहरूलाई नै दरबारिया षड्यन्त्रले आफ्नो छोरो राजा बनाउन पाइन्छ कि पाइँदैन भन्ने षड्यन्त्रले जेलमा भारदारहरू बिचमा लडाएर जेलभित्र राखेर आफै सेरिएर मर्ने बनाउने को? त्यही तत्त्व छ। सरदार भीम मल्ल नेपालको व्यापार तिब्बतसँग पुर्याउँदा, नेपाली कोठीहरू टिबेटमा खोल्दा गलत खबर दरबारमा पुर्याएर गलत सम्प्रेषण गरेर मारिनु परेको कथा यही नेपालको कथा। सत्यमा टिक्ने, राष्ट्रको हितमा काम गर्ने मान्छेहरू माथि घेराउ हुन्छ, झुटो
हो, त्यसो भए तपाईँहरू यो देशको सबैभन्दा धेरै सङ्गठित शक्ति भएको पार्टी एमाले हो भनेर अरू पार्टीले पनि स्वीकारेको विषय, झन्डै 7-8 लाख 10 लाख अराउन्डमा सङ्गठित सदस्यहरू छन्, वडा तहसम्म, गाउँ छ, घरसम्म नेटवर्क भएको कुरा।
हो सदस्य छ, नेटवर्क छ।
यदि त्यसो हो भने यत्रो सङ्गठित शक्ति भएर पनि तपाईँहरू चाहिँ कस्तो जिम्लिएको पानी जस्तो हुनुभयो नि त, काम नलाग्ने खालको।
होइन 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 नि, अहिले
तपाईँहरूले खोइ त यसको पहल कदमी लिएको, यो कुराको प्रचार गर्न सक्नु पर्यो, यो कुरा स्थापित गर्न सक्नु पर्यो नि त।
अहिले देख्नु भएको छैन तपाईँले। अहिले सुर्खेतको सभा कार्यकर्ताहरू कसरी उत्रे तपाईँले देखिरहनु भएको छ। बुटवलको सभा देख्नुभयो, कति कति ठाउँको जनसहभागिता छ। विराटनगरमा तपाईँले देख्नुभयो कुन खालको उत्साह छ। देशका सबै भागमा अहिले पनि सर आजै मात्र अन्डर 40 युथहरूको आजको तपाईँले राम्रो कभरेज गर्नुहोला। देशको 40 वर्ष मुनिका युवाहरूको आवाज कहाँ छ? त्यो मुखरित गर्ने जनमत, यो शक्ति परिचालन स्वयं एमाले पार्टीले आफ्नो नेतृत्वको रक्षा, आफ्ना कार्यकर्ताको रक्षा, देशको रक्षा, देशका सही नीतिहरूको रक्षा गर्ने क्रममा एमाले पार्टी दृढतापूर्वक यो पार्टी पङ्क्ति पूर्ण रूपमा क्रियाशील छ। अहिले एमालेका कार्यकर्तालाई सोध्नुहोस् गाउँमा एक दिन ऊ बस्न पाएको छैन। कहिले गाउँ जागरण भनेको छ, कहिले जनजागरण भनेको छ, कहिले मिसन ग्रासरुट गरिरहेछ। जुन धार, जुन कार्यकर्ता परिचालित निरन्तर यो देशका पार्टीहरूमध्ये सिङ्गो शक्तिलाई परिचालित गर्ने पार्टी नेपालमा कोही छ भने एमाले मात्रै छ। त्यसैले एमाले भ्रमहरूलाई चिरेको छ। देख्नु भएन कस्ता कस्ता मै हुँ भन्नेले मिडियालाई प्रयोग गरेर कहाँ कहाँ पुगे अहिले तिनीहरू। भयङ्कर ठुलो नयाँ बादशाहको रूपमा, नयाँ शक्तिको रूपमा आउनेहरू कता भैरवातिर, कता कता कतै पुग्दैछन् क्यारे होइन, आफ्नै कर्मले, अरूको कर्मले हो र आफ्नै कर्मले आफ्नै व्यवहारले क्रमशः नाङ्गिँदैछ। आऊ आऊ के भन्दै के मान्छे किस्ने, पुलिस किस्नेहरू कहाँ पुग्दैछन् अहिले, कहाँ सिद्धिँदैछ? आजै हामीले काठमाडौँतिरै पनि देखिरहेछौँ, एउटा नयाँ युवा नयाँ युवती उपप्रमुखले अहङ्कारी दम्बी घमण्डी शक्तिसँग चल्नेहरूलाई हावा खुस्काइएको स्थिति देख्नु भएको छैन र? त्यसैले एमाले त सतीसालो समुद्र, यो समुद्र शान्त गतिमा बगिरहन्छ, निलो आकाश जस्तै, निलो समुद्र जस्तै।
तर हजुर सुन्नु न, तर मान्छेहरू त यहाँ हेर्नु त कति वर्ष अगाडि तपाईँले मिल्काइसकेको राजाको जय जय गान हेर्नुहोस्, राजा आऊ देश बचाऊ भनेर नाराहरू उरालिरहेको हेर्नुहोस्, त्यत्रो विध्वंस नै भयो तिनकुनेमा। तपाईँले यो कुरा फेरि अब राज संस्था कि गणतन्त्र भनेर मान्छेहरूले ज्यानको आहुति दिनुपर्ने स्थिति फेरि किन आयो?
होइन होइन, यो एक थरी
दुईजना निहत्था मान्छेहरूको ज्यान गयो अस्ति भर्खरै।
यस्तो हुन्छ,
हेर्नुहोस् त गणतन्त्र अल्लारे गणतन्त्रमाथि कसरी प्रहार भइरहेको छ।
यस्तो हुन्छ, सत्ताच्युत शक्ति सत्तामा हुँदाभन्दा 10 गुणा बढी आक्रोशित हुन्छ। ज्ञानेन्द्र शाह त्यो बच्चामा श्रीपेच लगाएको निन्द्रामा पनि देख्छन् अहिले, तर उनीले पटक पटक उनीहरूले राजतन्त्रले जुन सम्झौता भङ्ग गर्यो, हामीलाई 7 सालमा त्रिभुवन गौचर हवाई अड्डामा आउँदा अब उपरान्त नेपालको शासन विधान नेपाली जनताले छानेको प्रतिनिधिहरूले बनाएको गणतन्त्रात्मक संविधानद्वारा हुनेछ भनेर वक्तव्य दिएको 15 साल आइपुग्दा पनि उनीले त्यो संविधान सभाको व्यवस्था गरेन, त्यहीँनिर धोका दिए। 15 सालमा गरेको चुनावलाई 17 सालमा अपदस्थ गरे। 46 सालको आन्दोलनमा जनतासँग सम्झौता गरेको संवैधानिक भएर बस्छु भनेको राजाले 58 सालतिर आएर फेरि धोका दिए र 58बाट अब म शक्तिमा रहन्न, नागरिक भएर बस्छु भनेर पटक पटक गरेका मान्छे अहिले फेरि केही मान्छेको उक्साहटमा लाएर अहिले तोडफोड बङ्गलादेश बनाउने, बङ्गलादेश बनाउने गरी तीन कुनेमा आगजनी गर्ने, पसल लुट्ने, निर्दोष पत्रकारलाई पोल्ने जस्ता अपराध जन्ने क्रममा केही प्रतिक्रियावादी पुनरुत्थानवादी शक्तिहरूको षड्यन्त्र। तर यो शक्ति भनेको के हो भने अस्ति देख्नु भएन सिंहदरबारमा 300 पनि नपुगेको जुलुस देख्नु भएको छैन र? अनि के जनप्रभाव छ? केही छैन।
भनेको फेरि राजा फर्किने यसो उसो यो सम्भावना देखिँदैन।
यो मृग मरीचिका हो, यो सम्भव छैन। राजा फर्किन सम्भव छैन। यो अजायब घरमा, इतिहासको अजायब घरमा थन्किएको चिज अब फर्केर सङ्ग्रहालयमा बस्नु बाहेक अरू ठाउँमा छैन।
हजुर, अब एकदमै जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ चितवन क्षेत्र नम्बर 2 तपाईँको स्थायी ठेगाना पनि, थोरै त्यो सन्दर्भको कुराकानी गरेर हामी बिदा भयौँ।
हजुर हजुर,
यो एकैचोटि एउटै उसमा दुईटा चुनाव भयो त्यहाँनिर, र आज फेरि पनि एउटा नियति चितवन क्षेत्र नम्बर 2 को आज जनप्रतिनिधि विहीन छ, सङ्घीय सांसदको जनप्रतिनिधि विहीन छ।
हो छ।
यी अवस्था, त्यहाँको जनताको कुरा ठ्याक्कै के छ अहिले वस्तुगत अवस्था चितवन क्षेत्र नम्बर 2 त आज
जनता के भन्छन् भने अब जो मान्छेलाई न जसको घर छ चितवन, न सुख दुःखमा मर्दा मान्छेहरूले कहाँ खोज्छ आफ्ना प्रतिनिधि? दुःखमा हस्पिटलमा रहँदा खोज्छ, बिरामी हुँदा खोज्छ, परिवार श्मशाने छ भने मर्दाखेरि परिवारका सदस्यहरू मर्दा उनीहरूको सुख दुःखमा जनप्रतिनिधिहरूलाई खोज्छ, आपद विपदमा जनप्रतिनिधिहरूलाई खोज्छ। जनताको बाटो घाटो पुल पुलेसा विकास निर्माण, बच्चा बच्चीहरूको पढाइ लेखाइ, उनीहरूको लागि स्कुलहरूको छनौट, उपयुक्त अवसरहरूको कुरामा आफ्ना प्रतिनिधिहरूलाई जनताले खोज्छन्। स्वाभाविक हो। अहिले जनप्रतिनिधिहरू जनताको सेवक हो, उनीहरूको सुख दुःखको सहयात्री हो। त्यो प्रतिनिधि चितवनका जनताले खोजेका थिए, तर बीचमा हावाहुरीमा, सेन्टिमेन्टमा, मिडियाका केही प्रचारमा मान्छेहरू गएर केही मान्छेहरूलाई भोट हाले पनि अब अहिले चितवनका जनताले चिनेका छन्, चेतेका छन्, पश्चातापमा छन्, हैन? पश्चातापको आगोमा उनीहरू परेका छन्,
चितवनका जनताहरू अहिले पश्चातापमा छन्।
पश्चातापमा छन्, हैन?
रवि लामिछानेलाई निर्वाचित गराइयो दुई दुई पटक एकै वर्षभित्रमा भन्ने कुरामा उहाँहरू पश्चातापमा हुनुहुन्छ।
दुई पटक भन्ने कुरा होइन, अब पश्चातापमा छन्, पश्चातापमा छन्। एउटा ठगी क्षणमा अमेरिकामा ठगीबाट भागेर नेपाल आए, अमेरिका जान नसक्ने मुद्दाबाट जेलिएको मान्छे नेपाल आएर पनि एउटा होइन कैयौँ कैयौँ सहकारीबाट रकम अपचालन गरेको कुरामा सरकारले त होइन नि, अदालतले समेत निज प्राप्त प्रमाणहरूको अध्ययन गर्दा निज अभियुक्त निर्दोष हुन् भन्न सकिएन। यिनले अहिले यति करोड रुपियाँ धरौटी राख्ने, धरौटी बुझाउन नसक्दा उनीलाई कैदमा राख्ने, यदि धरौट लिए भने पछि फैसला हुँदै गर्दा ठहरे बमोजिम हुने गरी भन्ने आदेश विभिन्न अदालतबाट दिइएको छैन। अदालत के सेटिङमा आउँछ र उहाँको पक्षमा आउँदा खुसी हुने, न्यायालयको पूजा गर्ने, आफ्नो इच्छा अनुसार फैसला भएन भने अनि सेटिङमा भएको भन्ने प्रोपोगन्डा गर्ने, यो खालको गलत मनस्थितिका केही ग्रसित रोगीहरू बाहेक अरू सबैको भ्रम मुक्त हुँदै गएको छ।
तपाईँले भन्नुभयो चितवनका जनता पश्चातापमा छन्, तर फेरि कतिले भन्छन् आक्रोशमा छन्। रवि लामिछानेमाथि षड्यन्त्र भयो,
के को आएको? कसले गर्यो षड्यन्त्र?
राज्यले गर्यो, सरकारले गर्यो, अनेक गर्यो, रवि लामिछानेमाथि षड्यन्त्र गरेर जेल हालेर हामीलाई प्रतिनिधिविहीन बनायो भनेर चितवनका जनता आक्रोशमा छन् र यसको बदला लिने उपयुक्त अवसरको प्रतीक्षामा छन् भन्छन् नि त, होइन त्यसो?
राज्यले, अदालतले गरेको कुरा अदालत मान्नुहुन्न उहाँहरू? होइन, अदालत सरकार हो, फैसला कसले, के अरे आदेश कसले गरेको? सरकारले गरेको हो। आदेश अदालतले गरेको छ। कि अदालत मान्दैनौँ भन्नु पर्यो उहाँ? अदालत मान्दैनौँ, हाम्रो हितमा हुने मात्रै काम गर्यो भने अदालत मान्छौँ, नत्र अदालतको निर्णय मान्दैनौँ, अदालतको आदेश मान्दैनौँ भन्नु पर्यो उहाँहरू। अनि कहाँनिर सेटिङ? धेरै पटक एमाले हार्या छ अदालत, अनि एमाले अदालतको निर्णय मान्दैनौँ भन्न मिल्छ? मिल्दैन। यो सरकारले गरे होइन, यो अदालतको आदेशमा उहाँ थुनामा जानु। अदालतले बढी गरिदिए छुट्नु होला, तर प्राप्त तथ्य प्रमाणका आधारमा उहाँकै के जोशी, छवि जोशी उही केसमा, उही मुद्दामा, उही रणमा जेल हाल्ने, उहाँलाई मुक्त गर्ने समन्यायिक दृष्टिकोण हुन्छ। सायद अदालतले यही कुरालाई देखेर उहाँलाई पनि थुनामा राख्ने आदेश दिएको होला। अन्तिम फैसला हुने बखत ठहरे बमोजिम हुने गरी एउटा कारवाही गर्छ अनि जनताले जानुभयो।
अहिले त पूर्वपक्षमा थुनामा जानुभयो, अब मिसन 84 नै थुनामै होला जस्तो छ। रवि लामिछानेको 3-4 वर्ष लाग्ने होला मुद्दाको किनारा लाग्नको लागि, अनि भोलि उहाँ निर्दोष ठहर हुनु होला, त्यतिखेरसम्म चुनाव सकिसक्ला, अनि के गर्ने?
अब त्यो त अदालतको कुरा हो, होइन? त्यो त होइन, उहाँलाई
हो यसरी अन्याय होला कि भनेर एउटा चाहिँ सबभन्दा ठुलो दलको सभापति, चौथो ठुलो दलको सभापति, संसदीय दलको नेता, पूर्व गृहमन्त्री, सबैभन्दा बढी लोकप्रिय मत ल्याएर निर्वाचित मान्छे आज चाहिँ जेलमा बस्नु त
होइन, दलको नेता हुने बित्तिकै छुट दिनुपर्ने हो, पर्छ।
पर्दैन,
अनि दलको नेता हुने बित्तिकै अपराध गरेको कुरालाई अदालतले मुक्त गरिदिनु पर्ने हो, आवश्यकता छ त्यो। अनि के तर्क हो यो? मैले बदमासी गरेको छु भने मैले पनि सजाय भोग्नुपर्छ।
हर कोहीले भोग्नुपर्छ, त्यसको जिम्मा पार्टीले लिँदैन।
हर कोही मान्छेले, पार्टीले लिँदैन। हाम्रै पनि त टोपबहादुर एउटा केसमा पर्नुभयो नि त, पार्टीले भन्यो उहाँलाई निलम्बन गर्यो, सचिव हुनुहुन्थ्यो नि त, उहाँ जेलमा जानुभयो। पूर्वपक्षमा उहाँले सफाइ लिने कुरा उहाँको लागि पार्टी सती जाँदैन। ढोरपाटनको मेयर देवबहादुर नेपाली सहकारी केसमै जेल जानुभएको छ त। केबी उप्रेती एमालेकै मान्छे हो नि, सहकारी विभागको सचिव हो त, जेल जानु भएको छ त। 500-600 मान्छे त अहिले पनि जेलमा छन् त। 600 मान्छे सहकारी ठगीको केसमा जेल गएको नदेख्ने, अनि एकजना रवि जेल जाँदा चाहिँ अन्याय भयो भन्ने। अरू थुप्रै मान्छे कानुनी प्रक्रिया र बाटो अन्तर्गत कोही धरोटीमा छुट्या होलान्, कोही जेलमा गएका होलान्। कानुन सबैको नजरमा सबैलाई लाग्छ, कानुनको नजरमा सबै एक। त्यो स्थिति अन्तर्गत उहाँ रविजी पनि उहाँ पर्नु भएको छ। भोलि कानुनले छोडिदिएछ आउनु होला, होइन दोषी हुनुभएछ भने मान्नुपर्छ। त्यसैले नयाँ चकमा दिएर नयाँ खालका सेन्टिमेन्टल कुरा गरेर नेपाली जनताको ध्यानलाई एकछिन त बटार्न सकिएला, तर सधैँ सत्य छोपिँदैन।
अब हेर्नुहोस् न, मुद्दाको किनारा नलागेसम्म अर्को चुनाव गर्न पनि भएन, यसको अन्यलता छ।
भयो।
एउटा निर्वाचन क्षेत्र एउटा गलत मान्छेलाई जिताउँदाखेरि त्यस्तो हुँदो रहेछ भने जस्तो भयो हो त्यहाँ, अहिले त्यस्तो हो।
छान्दा कति पीडा हुँदो रहेछ। चितवनले त भोगेको छ नि त, आफ्नो प्रतिनिधि बजेटमा पाउँदैन, विकासमा पाउँदैन, खानेपानीको योजनामा कहाँ छ, सिँचाइको क्षेत्रमा कहाँ छ, अनि स्कुलको भवन निर्माण गर्न राज्यको दायित्व पुर्याउन सांसदको भूमिका कहाँ छ? उहाँको सल्लाहकार, उहाँको सहयोगी अनेकौं टिम थिए भन्थे त हिजो, कहाँ गए तिनीहरू? तिनीहरूले जनताका मागहरू एड्रेस गर्न कहीँ भूमिका खेलेका छन्? त्यसैले चितवनका जनताको चाहे काउलेको होस्, चाहे चण्डीभन्ज्याङको होस्, चाहे डाखानीको होस्, चाहे दारेचोकको होस्, चाहे भरतपुरको समथर भूभागका होस्, सुखमा दुःखमा, मर्दा पर्दा, सारा व्यथामा, हस्पिटलका बेडहरूमा सुख दुःखमा पुग्ने पार्टी एमाले र त्यसका नेता कार्यकर्ता। अरू कोही छन् यहाँ? भेटिन्छ? देखिँदैन।
त्यस कारणले पश्चातापमा छन् भन्न खोज्नुभएको, त्यस कारणले गर्दाखेरि हो।
छन्, हो। त्यस कारण पश्चाताप।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.